Welcome to गाइजहरू my new video and स्वागत छ तपाईँहरूलाई। आज चाहिँ यता हाम्रो चाहिँ प्रोग्राम के छ भन्दाखेरि यहाँ पिङ हालेको है। आज चाहिँ दसैँ लाग्यो यता पिङ हालिसक्यो चौतारीमा चट्टो लाएर। मौसम दामी छ आज चाहिँ, देख्नुहुन्छ पारी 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 चाहिँ होइन, त्यो पारी देखेको डाँडाहरू चाहिँ पाल्पा पर्छ। सो त्यो होस्, आज चाहिँ पिङ हालिएको छ, खेल्दैछ किन ल दसैँ लागिसक्यो, सबैलाई ह्याप्पी दसैँ। बोल्ने फेरि त्यस्तो छुएको छ है, छुयो हाम्रो भाइले। ए आपे आपे
2 hours later.
Guys, hello guys होइन, म चाहिँ अब टक्क कपडा सपडा चेन्ज गरेर चाहिँ चट्ट लाएर माटो खन्न जाँदैछु। कहाँ भन्दाखेरि यहाँ देख्नु यहाँ मेरो पछाडि छ कि यो डाँडामा, यो खरबारीको डाँडामा अब जाँदैछु। के हुन्छ होइन, माटो बोक भनेर आउँछ गाठी, यत्तिकै झ्याउ लाग्छ। अब दौडिनु पर्ने यस्तो छ बाटो, यस्तो छ बाटो ओह्रालो होइन, जानुपर्ने हुन्छ। तलतिर देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ डाँडा काँडा छ नि हाम्रो गाउँमा चाहिँ। अब जाँदैछु म हेर केटा हो, चट्टो लाएर के जाँदैछु। त्यो डाँडामा जानुपर्ने हुन्छ कि अब कस्तो हुन्छ। सो ड्रेस चाहिँ यस्तो छ। I always miss you दोस्तो होइन। जो आज चाहिँ माटो खन्न गइरहेको छु, मान्छेहरू चाहिँ गइसक्यो कि थुप्रैजना गइसक्यो। अब के हुन्छ कसो हुन्छ, म पनि जाँदैछु अब चट्टो लाएर हातमा बुफर लिएर। घडी कस्तो देखेछ कि अझै यो बाउको घडी। पहाड गाइजहरू पहाड यता छ, पारी पारीको चाहिँ के भन्छ त्यता नि घुम्ने ठाउँ कृष्ण मूर्ति छ क्या त्यता नि। यो साइड चाहिँ यो साइड चाहिँ अर्को दक्षिण भइहाल्यो गाइज। यस्तै छ जिन्दगानी, बाटो छ यस्तो। म एक्लै जाँदैछु, अरू चाहिँ गइसक्यो। सो त्यही हो। यहाँ चाहिँ हाम्रो स्कुल छ क्या, यहाँ माथि चाहिँ यो माथि उता पल्लो साइडमा म देखाउँछु तपाईँहरूलाई मेरो स्कुल होइन, बालापनको स्कुल। त्यो धेरै रमाइलो हुन्थ्यो हाम्रो पालामा त। स्कुल पनि के भन्थ्यो भन्दाखेरिमा भुइँमा त्यो ढलाइ नगरेको धुलै धुलो हुने क्या, त्यही धुलोमै हामी चाहिँ टक्क लाएर पुरा खेत जोतेको जस्तै गरेर होइन गरुनाले चाहिँ काठे भाँडाकुटी खेल्थ्यौँ कि पुरै। के भने अब हामी चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई पर्ने हुन्छ स्कुल गाइस, मेरो स्कुल, मेरो बालापनको स्कुलै यही हो। जस माया लाग्छ आफ्नो गाउँको स्कुल हो, तर यहाँ यो मेरो स्कुल, मेरो स्कुल यही हो गाइज। सो तपाईँहरूलाई देखाउन गइरहेको छु म चाहिँ मेरो स्कुल। यो डाँडामा छ नि, यो डाँडामा हामी चाहिँ पहिला हाम्रो स्कुलको बगैँचा सजाउनको लागि त्यो चमेली फुल हुन्छ भन्ने हुन्छ यता, त्यो चाहिँ अर्कै हुन्छ रातो रातो। अनि त्यही त्यसै खोज्न आउँथ्यो त्यो डाँडामा, हुन्थ्यो पनि हुन्छ पनि, अहिलेसम्म पनि छ। यस्तो छ तराईतिर देखिने यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ। अब यो माथि डाँडाको चाहिँ हाम्रो गाउँ भइहाल्यो। अब यस्तै हो, के भने एक्लै एक्लै हिँड्नु परिरहेछ। सहारा भनेको यही एउटा हो। बाटो फेरि कता हो खै, अब जाने बाटो नि मलाई त झ्याउ लाग्यो। त्यही हो कि अब पाहाड हो, माटोको घर हुन्छ, ढुङ्गा माटोले बनेको जस्ताको पाताले छाएको घर हुन्छ। त्यसको लागि सजावट चाहियो होइन। दसैँ तिहार लाग्यो नि त गाउँमा, वर्षमा एकचोटि चाहिँ पुरै घर लिपोत गरिन्छ। अनि अरू बेला त्यस्तै हो, दिनका दिन त त्यो भुइँहरू त लिपोत गर्छ कि, तर पनि यो भित्ता सित्ताहरू चाहिँ वर्षमा एकचोटि टाल्छ कि हाम्रो गाउँतिर चाहिँ त्यस्तो दसैँ तिहार लागेको बेलामा। गाउँको चलन चल्ती नै यस्तै छ। 7 मिनट भयो म यहाँ आएको। बाटो फेरि यस्तो छ, गाह्रो छ पहाडी बाटो, फोर व्हिल नलाइकन हुँदैन। अब त्यो छ हामी पनि माटो खन्नलाई माटो बोकेर जानुपर्ने हुन्छ एक बोरा लगेर फेरि आधा भित्ता ताल्न नभए त सकिने हो। गणेश पनि आउँदैछ, यही बाटो लगेर जाने। आयो आयो आयो। अब खरबारीको बाटो। ए मान्छे त सबैले भरिएको हो, पुगेको, सबैलाई भारी पुगेको। भिडियो गर्दै हिँडेको
किन
युट्युबमा हाल्नलाई। आउनु मान्छेहरू भारी पुर्याइरहेको छ, म भने भर्खर जाँदैछु। खोइ त गणेश
गरे सब
भारी पुग्यो क्या सबैलाई?
पुगेन।
जानेवाला अब कर्ली कर्ली म्यान।
म चाहिँ हिँडेको।
यो फाल्टु सर्ट हो कि? अरू सर्ट भेटाएन कि अब यस्तै लाएर जानु पर्ला। अल नाङ्गे कन्डा नि बोकेर जानु पनि पाइयो। अयो यस्तो ठाडो भए त रहेछ। आयो भारी पुग्यो गणेश?
मम्मी आउनु
ए घाँस जाने गोठमा
बुवा माइने एक्लै जानु।
खै मान्नु होला नि। यस्तो ठाउँ रहेछ यार। भारी पुगेको यसलाई
यहाँ कमेर छुट्टै हाल्ने नि म।
कसरी लग्ने माटो चाहिँ कमेरो समेरो पयाल सयाल जम्मै मिसाउने?
होइन, कमेरो छुट्टै टाल्ने छुट्टै नि त।
अच्छा कम्पामा।
सकन्न त्यसो त माटो त्यस्तो बोकाउनु मर्क्यो भने फेरि जिन्दगीभर लाभ हुन्छ मर्क्याको।
कति बोक्छ क्या? नि गणेश नबोले कति बोक्छ भनेको।
फाइनली म चाहिँ अब माटो बोकेर आइरहेको छु। कता हो र यस्तो? एउटा एकजना भेनाजु अब यहाँ चाहिँ बोकेर गइरहेछौँ। लगभग होला 30-40 किलो त होला। अन्त यता हो क्या हो? यता अन्त त्यहाँबाट गयो नि हुन्छ। 5 महिनापछि भारी बोकी तल्यो मैले। गाह्रै हुँदैछ यार, धेरै धेरै पछि बोकेपछि त यार। यस्तै छ जीवन, गाउँले जीवन। सो गाइजहरू अहिले चाहिँ हामी साला भेनाजु आइरहेछौँ है माटो बोकेर। अब दसैँ तिहारको बेला गाउँमा चाहिँ यो बेलामा चाहिँ लिपोट गर्छ कि घर चट्ट लाएर, त्यही माटो बोक्दै आउँदैछौँ। ए अगाडि चिनी। फाइनली चाहिँ हामी यहाँबाट त्यो पारे त्यो ढोडी लगाएको डाँडा छ नि त्यो यहाँनिर पुग्नुपर्ने हुन्छ। बाटो चाहिँ लामो छ, लगभग हामीलाई लाग्न सक्छ, कति लाग्न सक्छ अनुमान गर्दा
15-20 मिनट।
हो लाग्छ त्यति त। है धेरै बेरपछि भारी बोकेको अवस्था।
ढाड दुखेको अवस्था, भारी बोकेको अवस्था,
ए ल बिस्तारै गरौँला अरू गाह्रो छ। सो गाइजहरू अहिले चाहिँ हामी बाटो उकालो चढेर आइयो, अब अर्को उकालो छ। हामीहरू भने के छ हाल खबर, कस्तो भइरहेछ?
लास्टै बेहाल। 7 महिनापछि भारी बोकेको, गाँडबाट पसिना निक्ल्यो।
यहाँ चाहिँ हाम्रो भाइ बिसाउडेसम्म होइन, हामीले यहाँ चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यो माथिको उकालो झन् झन् उकालो छ कि यो बाटो चाहिँ, त्यही भएर यो सम्म छ यहाँ। भारी बिसाउडेसम्म हामी चाहिँ अब विश्राम गर्न जान्छौँ एकछिन, लगभग 10-15 मिनटको लागि। अब खानालाई नाङ्गै जानु भने के गर्नु, भिडियो बनाउनु त होइन। मैले थानमा नटेको पनि थुप्रै बेर भयो यार। आज त ढाड पनि दिने कि मैले कान छाल दिन्छु कि राजुले। हाम्रो यो पूजा गर्ने थान भन्छ कि हामी चाहिँ, यस्तो छ झाडी झाडी। म हुँदासम्म त मैले गर्थेँ त्यो शीतल खाम। यहाँ चाहिँ हावा चल्छ कि हल्का रमाइलो तरिकाले। कति आनन्द हावा छ यहाँ त यार।
धेरै दिनपछि भारी यस्तो ढाड सड्क्यो।
त्यही त मा कसम यस्तो भयो क्या। अझै त्यहाँ माथि जानुपर्ने हुन्छ हामीलाई। त्यहाँ तलतिरको सिन देख्न सक्नुहुन्छ, चट्ट लाएर पसिना आएको छ लास्टै, स्याहाँ स्याहाँ भइरहेछ। विश्राम गर्छौँ हामी चाहिँ, अनि एकछिनपछि चाहिँ 10-15 मिनटपछि हामी जान्छौँ फेरि जाने हम। भारी बोक्नु पुऱ्याउनु त पऱ्यो, त्यसपछि गाउँमा डुल्न त पऱ्यो अलिअलि, त्यही हो। यस्तो छ तलतिरको भ्यू चाहिँ, शीतल चाहिरहेछौँ हामीले चाहिँ अहिले। उहाँ माथि पुऱ्याउनु पर्दैन हामीले यार। छ्या। सो हाम्रो चाहिँ विश्राम सकिसकेको छ, अब जानुपर्ने हुन्छ। कोही चाहिँ गइसक्यो अब,
कहाँ यस्तो ढाड दिमा यस्तो काँडे।
ठिकै।
म तिमीलाई आफूभन्दा नि बढी माया गर्छु, समान्नु न, लिनुहोस् न।
सो हामी चाहिँ अब जानुपर्ने हुन्छ। कति अब गएर के गर्नु, बस्ने फिङ्गर नेट छैन के अरे, के हुन्थ्यो यार, क्लबमा कुद्छ पैसा यार, खर्च गरे नि हुन्थ्यो होला क्या, साँच्चै नै पुल लाग्यो। अब के गर्नु अब, यस्तै छ गाउँले जीवन। हुर्केके गाउँघरमा हुर्केको बढेको, न त राम्रो न धेरै पढेको भन्थ्यो नि, त्यसै पऱ्यो। जान पनि हुन्छ, हामीले भारी बोक्छौँ।
ल
ल गएँ ल, घाम लागेको छ लास्टै यार, ठ्याट।
ओहो निदारमा तल्क्यो त।
ल है
ओ तान्नु त छ्याप्पा भरे सुँगुरको मासु र भात खान्छस्।
भयो भयो,
मेरो तर्फबाट अप्ठ्यारो छ हौ भन्थ्यो कि। हामी उठ्यो ल।
उठिसकेको छ। अब मेरो पालो, मेरो पालो है। ओए माकुरी, ओए ल छ क्या 40 किलो त, 50 किलो नै आयो होला। ल हामी चाहिँ अब जानुपर्ने हुन्छ है, घामले पोल्यो होला जस्तै। करिब 10-15 मिनटको विश्रामपछि हामी लागिसकेको छौँ। भेनाजु अनि म चाहिँ अब जानुपर्ने हुन्छ। बाटो लास्टै ठाडै छ क्या फेरि छ्या। ल है त हामी हिँडिरहेको छौँ, गाह्रो छ अब उकालो बाटो। हाम्रो भेनाजु आउँदै हुनुहुन्छ एकदम मरस तरिकाले रन्किनु। शीतल देखायो यहाँ तलबाट आयो हामी फेरि यहाँनिर भयो, यहाँ माथि हामी यस्तो उकालो छ अब बाटो यस्तो हो, गाह्रो छ, केतिर तर्सिन्छ यो। अब बाहुबलीको पहाड लगाउनु परेछ कान्छ। अब पुग्न आँट्यौँ है घर। ओइ हामी चाहिँ अब घर जाने बाटो आइसक्यौँ। यता एकजना अब पसिना पसिना भयो यार। यहाँबाट आएको हामी अर्को छ एकजना। पसिना पसिना भयो, जाउँ जाँदैछौँ है अब घरसम्म। घर आइपुग्नु ल। है टेर्का काफी कति अढाई घन्टा आइसक्यौँ घर। फाइनल्ली घर आइसक्यौँ है। फाइनल्ली गाइज आइपुग्यो। सब टाल्नु पर्ने हुन्छ त्यो। अन्त सानो चाहिँ म चाहिँ उताबाट जान्छु फेरि, त्यहाँ बाटो बोलाएको रहेछ। थाकियो यार, कति 5 महिनापछि बाहिर पुगेको, लास्टै थाकियो भाइभित्र।
आइज यताबाट
ल this is curly man,
के म्याम?
curly man
म चाहिँ बोरा छोड्न जानु लाग्यो साथीहरू। यता मेरो मानि welcome.
नगर्ने भने तरै निकै जाँदा फेरि यहाँ पक्क मोबाइल राखेर टिकटक बनाउनु लाग्यो कि यो मान्छेले। म जान्छु कर्सामा, कर्सामा।
त्यस्तो होइन।
ए
काम छैन के अरे?
अब साहु गर्दै हिँडिरहेको पछाडि पछाडि। ए टेरिका ल है पसिनै पसिना भयो। अब
म चाहिँ बोरा छोड्न जान्छु अनि आउँछु, त्यसपछि कुरा गरौँला।
विश्राम गर्छु।
कति राम्रो देख्छ तेरोमा त, मेरोमा के राम्रो।
बोरा छोड्न बोलाएको मान्छेलाई अहिले खाडे बसिरहेको थियो, त्यहाँ बोरा भरिसक्यो के अरे। हामी यहाँबाट भरिनु लागिसकेको थियो, अझ नगएर बसेर
म जान्छु अब।
नक्कलीको चटक देख्नु छ ए चटक।
खाने हो कि खाने साथी बिहा अब चटेको होइन,
अब यस्तै छ घर पनि यही हो, कपडा सुकाउँदै। अब यो घर सबै लिप्नु पर्ने हुन्छ। गाह्रो छ, घाम पनि लागेन त्यति, मौसम यस्तै छ, मौसम बेहाल छ।
भयो क्या।
गाइजहरू अब चाहिँ म कपडा सपडा चेन्ज गर्छु।
जाने होइन अब
अब जान्न एक खेप भयो, तै पनि बल्ल तल्ल लिएर आएको नि, लडिसक्यो फेरि बाहिर फेरि यस्तो छ, दिमाग खराब।
म चाहिँ
गाइजहरू त्यही हो, बल्ल तल्ल आइपुग्यो, बल्ल जान्ला होइन, बल्ल तल्ल गरेर आइयो, बोकेर आइयो। यस गाह्रो छ कि गाउँले जीवन चाहिँ यस्तै छ। कति आफ्टर 5 मन्थ पछि घर आएको, घर आउनु बित्तिकै म चाहिँ माटो बोकेँ पिरो लबर।
पानी हाल्यो।
त्यही हो, भिडियोलाई चाहिँ अब म स्किप गर्न चाहेँ। तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट के कस्तो भयो भिडियो चाहिँ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला भिडियोलाई चाहिँ। वाह, यही स्किप गर्नु चाहिँ धन्यवाद।